दर्शकवृन्द नमस्कार। यहाँहरूलाई जानकार भएकै कुरा हो, होम बहादुर राणा विगत केही समयदेखि दुवै मृगौलामा समस्या आएका कारण उपचाररत उहाँ चाहिँ काठमाडौँ हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ घरमा आइसक्नु भएको छ र पछिल्लो समय उहाँको स्वास्थ्य स्थिति कस्तो छ भन्ने विषयमा हामी थोरै, धेरै लामो कुरा गर्दैनौँ बिरामीसँग, छोटो हामी कुरा गर्न गइरहेका छौँ। र किनभने यहाँहरूले सहयोग गरेर यहाँहरूले जुन खालको सहयोग गर्नुभयो त्यसको फलस्वरूप उहाँ चाहिँ अहिले यो अवस्थामा आइपुगिसक्नु भएको छ। त्यसको लागि म यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म बिरामी उहाँको अझै केही रिकभर हुने क्रममा नै हुनुहुन्छ, तथापि हामी चाहिँ केही कुरा चाहिँ गर्न चाहन्छौँ। अहिले तपाईँलाई कस्तो छ अहिले चाहिँ?
अहिले ठिकै छ, पहिलाको भन्दा राम्रो सुधार भइरहेछ।
सुरुमा तपाईँलाई चाहिँ कस्तो थियो समस्या अनि अहिले कस्तो भइरहेछ यो विषयमा थोरै भन्नुहोस् त।
सुरुमा चाहिँ मलाई जब यो किडनीमा समस्या आछ भन्ने थाहा पाइसकेपछि उपचारका लागि काठमाडौँ पुग्यो। काठमाडौँ पुग्दाखेरि बिचमा चाहिँ सास फेर्न गाह्रो, एकदमै गाह्रो नै बनाइरहेको थियो। अनि पछि हस्पिटल पुगिसकेर अनि औषधि खाएर अनि त्यसपछि डायलिसिस गइसकेपछि अलि नर्मल हुँदै गयो, केही सुधार आउँदै गयो, अहिले चाहिँ सहज छ।
कति दिन जति बस्नुभयो काठमाडौँ उपचारको लागि?
काठमाडौँ लगभग 3 महिना भयो, 3 महिना बसियो। डक्टरले चाहिँ केही समयको लागि डायलिसिस नगरी हेरौँ भनेको हुनाले अनि 6 हप्तापछि फलोअपमा बोलाउनु भएको छ।
यस औषधि चाहिँ लिँदै हुनुहुन्छ होइन?
हजुर, औषधि कन्टिन्यू।
ए ठिक छ। अब जस अहिले रेस्टमै हुनुहुन्छ तपाईँ होइन? केही समयपछि काठमाडौँ फेरि उपचारको लागि फलोअपको लागि, थप फलोअपको लागि जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हुन्छ। र म्याडम हजुरले चाहिँ अहिले हामीलाई धेरै महानुभावहरूले हेर्दै हुनुहुन्छ, एउटा अभियन्ताको रूपमा नै हजुरले चाहिँ एउटा होम बहादुर राणाको लागि एउटा अभियान नै चलाएर जस सहयोग रकम पनि सङ्कलन भएको छ।
हजुर।
अब हामी लगभग लगभग हाम्रो अफ the record कुरा हुँदा पनि अब चाहिँ सर यसको चाहिँ यो अभियानको चाहिँ लगभग हामी अन्तिम अन्तिम गर्नुपर्छ कि भन्ने जस्तो हाम्रो कुरा भयो होइन।
हो।
त्यही अनुसार नै हामी आज चाहिँ आएर सल्लाह गर्दाखेरि चाहिँ अब लगभग अन्तिम नै गर्नुपर्छ कि भन्ने चाहिँ कुरो पनि हो।
हजुर।
अब के कस्तो भयो म्याडम सहयोगहरू कति जति जुट्यो होला अहिलेसम्म? अहिले बिरामीको खातामा पैसाहरू कति जति सङ्कलन भयो होला, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर। सम्पूर्णलाई नमस्कार र सबभन्दा धेरै नमस्कार, धन्यवाद, आभारी चाहिँ म हेलो नेपाललाई दिन चाहन्छु र यति दुःख गरिदिनु भएको छ हेलो नेपालले। र बाबुको लागि चाहिँ अब जुन नलाग्नु थियो रोग लागिहाल्यो र बाँच्नुपर्छ, बचाउनुपर्छ भन्ने मेरो उद्देश्य। र बाबु चाहिँ आफ्नो जीवनमा भर्खर सङ्घर्ष गर्दै आफ्नो परिवार जोडिँदै थपिँदै एउटा राम्रो परिवारलाई राम्रोसँग राख्छु भन्ने त्यो दौडानमा उसलाई यस्तो रोग लाग्नु नै उसको ठुलो दशा रहेछ। र यो उसमा चाहिँ मैले अभियन्ताको रूपमा भन्दा पनि मैले चाहिँ उसलाई एउटा गार्जेनकै रूपमा कसरी हुन्छ बचाउने है भन्ने हिसाबले मैले काठमाडौँ लगेँ। अनि काठमाडौँ लग्दाखेरि सम्म हामीसँग एक पैसा पनि त्यो सहयोग यताउति भन्ने कुरै केही पनि थिएन। र काठमाडौँ लग्यो, त्यो उपचार गर्दा गर्दै गर्दा गर्दै अब चाहिँ हामी सकिन्न है भन्ने हिसाबले उसको त्यो यो रोग भन्ने फेरि यस्तो रहेछ कि आफूले चाहेर होइन, अरू रोग त मुख बारेर उस गरेर मेडिसिन खाने बित्तिकै ठिक हुने त्यस्तो हुन्छ नि, यो फेरि एकदम शत्रु रहेछ। सबभन्दा मान्छेलाई सबभन्दा ठुलो चाहिँ शत्रु रोगै रहेछ भन्छु मैले त। अनि त्यो क्रममा हामीलाई एकदम दुःखको घडी थियो। अनि त्यति बेला पैसाको अभाव अनि सहयोग माग्ने क्रममा हजुरले फलो गरिदिन्छु भन्नुभयो। अनि मेरो लागि एउटा भगवानै बनेर आइदिनु भयो। अनि हजुरले फलो गरिदिइसकेपछि सहयोग एकदमै जुट्यो, सहयोग यति जुट्यो यति जुट्यो, लगभग हप्ता 10 दिनमा चाहिँ हाम्रो 5-6 लाख कलेक्ट भइसकेको थियो हेलो नेपालले फलो गरिसकेपछि। र अहिलेसम्म यो 3 महिनाको हाराहारीमा हामीले खर्च गरेको हिसाब नगरेर जम्मा भएको मात्रै हिसाब गर्ने, आयतिर मात्रै हिसाब गर्ने हो भने पनि 20 लाखको हाराहारीमा हामीलाई हाम्रो चाहिँ कलेक्ट भएको थियो। र त्यही पैसाबाट फेरि यस्तो छ नि त, अब कमाउने मान्छे बिरामी भइसकेपछि नुन खाए पनि त्यही पैसा होइन, दबाई खाए पनि त्यही पैसा भयो।
हो,
त्यस कारणले चाहिँ अलिकता खर्च फेरि हामीले कस्तो सोच्यौँ भने बाबुको त्यो जति पनि लाएको खर्चमा चाहिँ हामीले कन्जुसाइ गरिएन। अहिले पनि बाबुलाई मैले भन्छु त्यो जचाउने यताउति गर्ने क्रममा चाहिँ केही पनि हामीले चाहिँ उस नगर्ने, त्यहाँ हस्पिटलमा डक्टर भेट्न सकिन्न भनेर डक्टरलाई भेट्ने दिन चाहिँ हामी उहाँको क्लिनिक कहाँ छ त्यहीँ खोज्दै जाने हो। ऊ चाहिँ बिरामी हस्पिटलमै भर्ना भए पनि यसो गरी उस गराउँदाखेरि मलाई लाग्छ देश विदेश होइन, अनि छरछिमेकी, व्यवसायी, सङ्घ संस्था, आफन्त, जो पनि जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई मनदेखि नमन आभार प्रकट गर्न चाहन्छु। र आज उहाँहरूको मायाले र उहाँहरूको एउटा सहयोगले बाबुलाई आज यो ठाउँमा म चाहिँ यसरी राखेर यो च्याप्टर चाहिँ अहिले क्लोज गरौँ न सर भनेर हजुर हाम्रो संवाद भएको कारणले गर्दाखेरि आज हामी चाहिँ यो चाहिँ टुङ्गाउन गइरहेको छौँ। र यो फेरि टुङ्गाउन यो हामीले चाहिँ सहयोग चाहिन्न भन्न खोजेको होइन, यो मात्र डक्टरसँग के सल्लाह भएको छ भने बाबुलाई केही नभएको नर्मली 3 वर्ष या 5 वर्ष होइन, लम्बाउन सकिन्छ नि अझै 5-7 वर्ष त्यतिसम्म डायलिसिसको प्रक्रियामा अनि अथवा मेडिसिनको उसमा मात्रै राख्न सकियो भने पनि त्यति बेला 5-6 वर्षपछि 3-4 वर्षपछि हामीले किडनी ट्रान्सफर गरे पनि आयु उसको अझै धेरै सेभ गर्न सकिने भन्ने चाहिँ डक्टरको सल्लाहले। र अहिले फिलहालकै लागि पनि डक्टरले के भन्नुभएको छ भने यो 1.5 महिना चाहिँ बिना डायलिसिस बस्ने मेडिसिनको भरमा, अनि त्यो यो 1.5 महिनापछि 6 हप्तामा मैले चेक गर्छु अनि कस्तो रिपोर्ट आउँछ होइन, केटिनाइन बढेन अनि यो के भन्छ अर्को यो पोटासहरू बढेन भने चाहिँ, पोटासियम बढेन भने चाहिँ हामी चाहिँ मेडिसिन खाएर बस्ने, डायलिसिस पनि गर्न परे पनि 4 महिना 5 महिना अथवा उसमा अथवा सिरियस भइहाल्यो भने गरिहाल्न पनि पाइयो होइन, उसको फिस्टुला हातमै छ अनि त्यो समस्या भएन हामीलाई डायलिसिस गर्नको लागि पनि। त्यो डक्टरको सल्लाहले गर्दाखेरि पनि चाहिँ त्यो हामीले अहिले ट्रान्सप्लान्टमा भर्खरै गइ नसक्ने कि गइ जान नपर्ने हो कि भन्ने हिसाबले पनि हामीले चाहिँ यो अहिलेको जुन सहयोग आउने क्रममा चाहिँ यो उस चाहिँ हामीले बन्द गरौँ भन्ने सल्लाहले आज हामी यहाँ छौँ। र फेरि पछिल्लोपल्ट के भयो भन्दाखेरि हाम्रो क्युआरमा पनि पैसा गएन है, के भयो के भयो अनि सबैले धेरै जसनाले चाहिँ अलि नजिक नजिककोले चिनेकोले चाहिँ पसलमा ल्याइदिने उहाँहरूले, अनि बिल काटेर त्यसरी दिइरहेको अवस्था पनि छ यो क्युआरमा पैसा नगएर। भन्न खोजेको त्यस्तो धेरै भएर पनि होइन है, तर के भयो अब पछि हजुर समस्या देखियो।
प्राविधिक समस्या देखियो भनौँ।
त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले यस्तो यो सहयोगलाई चाहिँ बाबु मात्रै छैन, यस्तो रोगीहरू धेरै हुनुहुन्छ होइन, हामीले अरूलाई पनि सहयोग गर्नुपर्छ, फेरि अरूलाई पनि बचाउनुपर्छ।
आफू बाँचेर आफू स्वस्थ भएर अरूलाई पनि स्वस्थ गराउने र अरूलाई पनि बचाउने भन्ने चाहिँ अब हाम्रो उद्देश्यलाई अहिले यहीँ उस गरौँ। र पछि प्रत्यारोपणको बेलामा बाबुलाई आवश्यक परेको बेलामा फेरि मैले यसरी नै हजुरहरू मार्फत हात जोडेरै सहयोगको फेरि अपिल गर्ने उस पनि गर्छु मैले। र अहिलेलाई बाबुको खातामा 17-18 लाख पैसा चाहिँ अझै पनि छ होला मलाई लाग्छ, खर्च घटाएर।
त्यो अहिलेसम्मको खर्च घटाएर होइन।
हजुर,
अनि बिचमा हाम्रो बाबुको चाहिँ बायोप्सी पनि चेक भएको थियो होइन, त्यो नतिजा कस्तो आयो,
बायोप्सी हजुर। त्यति बेला चाहिँ कस्तो थियो भने सर, बाबु त्यति बेला एकदमै सुकेको है।
रिपोर्ट कस्तो आएछ?
त्यो बेलामा हामी तातिएको भएर मिलेको भए सायद त्यति बेलै प्रत्यारोपणको प्रोसेसमा हामी गइसक्थ्यौँ। त्यति बेला के भयो त भन्दाखेरि बाबु चाहिँ सुकेर एकदमै दुब्लाएको हेर्नु, 37 केजी मात्रै, किडनी लिन सक्दिनँ कि भनेर डक्टरसँग कुरा भयो। अहिले चाहिँ त्यो उस नगरौँ, यता यो के अरे प्रत्यारोपणको कुरा नगरौँ, बाबुलाई अलिकता मोटाउने उस गर्नेतिर लगाऊँ भन्नेतिर सल्लाह भएर त्यसरी उस गऱ्यौँ। तर अहिले पछिल्लोपल्ट चाहिँ के भयो भने त्यो च्याप्टरभन्दा पनि अलिकता फरक किसिमको केटिनाइन नबढिदिने होइन, त्यो सबभन्दा राम्रो पोइन्टको कुरा आयो। अनि अर्को पोटासियम चाहिँ नबढ्ने हो, त्यसले गर्दाखेरि पनि चाहिँ बाबुलाई अलिकता राम्रो पनि भइरहेको छ।
अहिले तत्कालै ट्रान्सप्लान्टै गर्नु चाहिँ परेन भन्ने
हजुर हजुर हजुर, तत्कालै हामी आत्तिहाल्नु चाहिँ पर्दैन भन्ने हिसाबले पनि हामीले उसको उस चाहिँ ट्रिटमेन्ट चाहिँ यसरी नै हामीले लम्बाउन सक्यो भने पछि 2-4 वर्षपछि 5-6 वर्षसम्म यसरी नै हामीले लम्बाउन सकियो भने चाहिँ त्यति बेला हामीले ट्रान्सप्लान्ट गरे पनि फेरि बाबुको चाहिँ अब डक्टरहरूले त्यही छ, अब 8-10 वर्षको हामीले चाहिँ जिम्मा लिन्छौँ है उहाँलाई ट्रान्सप्लान्ट गरेपछि बचाउने तपाईँहरूको हातको कुरा, तर यो गरिसकेपछि यो प्रत्यारोपण गरिसकेपछि कति आयु ग्यारेन्टी दिनुहुन्छ त भन्दाखेरि हामीले दिने भनेको 8 देखि 10 वर्ष मात्रै भन्ने छ डक्टरहरूले। त्यो गर्दाखेरि पनि अब यता 5 वर्ष लग्यो भने 15 वर्ष त हाम्रो सेफ आयु भयो होइन। त्यसरी पनि र हुनसक्छ कसैको चाहिँ 20-30 वर्ष पनि केही पनि नभइदिने फेरि है, कसैलाई चाहिँ त्यो 8-10 वर्ष पनि नजाने, त्यो धेरै कुराहरू आफूबाट पनि भर पर्ने रहेछ। त्यसो भएको कारणले गर्दाखेरि अहिले हामीले प्रत्यारोपण गरिहाल्नु नपर्ने कारणले गर्दाखेरि पनि अहिले मेडिसिन भयो होइन, उसलाई रेस्टका कुराहरू हुन्छ। अब उसलाई 1-2 वर्ष त हामीले केही पनि काममा नलगाउने, भारी कुराहरू नउठाउने, यदि उस प्रत्यारोपणै गर्न नपरे पनि त्यो किसिमले राख्ने भनेर हाम्रो त्यो डक्टरसँग सल्लाहहरू पनि भइरहेको छ। अब हेरौँ कहाँसम्म उसको भाग्य कस्तो छ होइन। अहिले यत्तिको राम्रो भइराखेको छ बाबु, सबैको माया होइन, आशीर्वाद, उहाँहरूको यो सहयोगी मनहरूलाई त हामीले जति धेरै धन्यवाद दिए पनि अब दिन त के नै सकिने हो र, त्यही धन्यवाद हो के दिने, जति धेरै धन्यवाद दिए पनि कमै हुन्छ।
हो।
र बाबुलाई मैले भन्छु अहिलेको उसमा चाहिँ एकदम मनोबल के सर होइन, मनोबल नै ठुलो कुरा रहेछ।
हजुर हो हो हो,
त्यो मनोबल बढाएर हिम्मतिलो भएर मलाई केही भएको छैन भन्ने सम्झ्यो भने सायद जे होस् राम्रै हुन्छ होला।
ठिक छ। अब जे होस्, अब एउटा मैले हजुरलाई बेला बेलामा भन्ने पनि गर्थेँ, जस्तै हजुर एउटा सामाजिक क्षेत्रमा पनि अग्रसर भएको तौरबाट पनि, हुन त हजुरले अब एक किसिमको श्रेय अब हाम्रो मिडियालाई दिनुहुन्छ होइन, हजुरले चाहिँ सर हजुरहरूले सहयोग गरिदिनु भयो भन्ने खालको कुरो हुन्छ।
हजुर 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 हजुर
तर मलाई लाग्छ हजुर एउटा सामाजिक क्षेत्रमा अग्रसर भएको तौरले पनि एकदमै सहयोग होमबहादुर राणा बाँच्नुपर्छ, होमबहादुर राणा चाहिँ आफ्नो परिवार, आफ्नो बालबच्चा, श्रीमतीको लागि, बाबा आमाको लागि पनि बाँच्नुपर्छ भनेर धेरैले सहयोग गर्नुभएको छ।
हो हजुर हजुर हजुर
हुन त म्याडमसँग हाम्रो कुरा पनि भइरहेको हुन्थ्यो, कतिले चाहिँ होइन, कतिले चाहिँ नि अब कति नामै नखुलाउने शर्तमा पनि होइन, भने कस्तो निस्वार्थ सहयोग के, कतिले मलाई अझै पनि पेजको इनबक्समा मसँग तमाम मेसेजहरू छन्, सर यो चाहिँ पोस्ट गरिदिनु होला, तर मतलब पैसा चाहिँ ट्रान्सफर गरिदिएको छु, तर यो चाहिँ यसरी सार्वजनिक पोस्ट चाहिँ हजुरहरूले नगरिदिनु होला भनेपछि कति निस्वार्थ तौरबाट चाहिँ सहयोग गर्नुभएको छ होइन?
हो, एकदमै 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 हो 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 हजुर, नगरिदिनु होला। एकदमै एकदमै एकदमै। त्यो चाहिँ त्यस्तो त धेरै हुनुहुन्छ, जस्तो कि हाम्रो यो बुटोल आले हस्पिटल, अनि फेरि आले डेन्टल क्लिनिकबाट, अनि यो हाम्रो दिदीहरू, उहाँहरू धेरै हुनुहुन्छ। यो सहयोग गरेर हाम्रो चाहिँ नखुलाइदिनु भन्नेहरू पनि एकदमै धेरै हुनुहुन्छ।
हो
उहाँहरूलाई त के भन्ने अझै है, अब मैले त किन पोस्ट नगर्ने, पोस्ट गर्नुपर्छ नि, तपाईँहरूले दिएको चाहिँ हामीले पोस्ट गरिदिए पो अरूले पनि थाहा हुन्छ होइन, अलिकता अरूलाई पनि प्रभाव पर्ला, अरूले अरूबाट पनि आउला भन्ने हिसाबले कतिजनालाई कन्भिन्स गर्दाखेरि पनि नगरेको अवस्था होइन, पर्दैन पर्दैन पर्दैन।
हो हो
अझै हाम्रो बुटोल आले हस्पिटलले त के भन्नु, आन्टी यो चाहिँ एकदम थोरै हो मैले सहयोग गरेको, तर पछि प्रत्यारोपण गर्ने बेलामा हजुरले बोल्नै पर्दैन, म बिरामीसँग स्वयं गएर फेरि गर्नेछु पनि भन्नुभएको थियो त्यो हाम्रो उसले। अनि यस्तो धेरै हुनुहुन्छ सहयोग गर्नेहरू होइन, प्रत्यक्ष अप्रत्यक्ष होइन। अब कसैले त भौतिक साथ सपोर्ट पनि दिनुभयो, फेरि यति धेरै दिनुभयो भौतिक उहाँहरूले।
हो
के अरे अब कस्तो हुने रहेछ भने कहिलेकाहीँ नसोचेको भइदिने, यो सहयोग माग्ने क्रममा पनि मैले बाटो नपाउँदाखेरि कसरी होला सहयोग जुटाउने, अब मिडियातिर पनि मेरो ध्यान नगएको, अनि के गर्ने होला भन्ने कुरा भयो। अनि बाबुलाई हस्पिटलमा भर्ना गरेर अनि आफ्नो फ्यामिली जम्मा गरिदिएर म बहिनीको घरमा गएर बसेको। अनि त्यति बेला चाहिँ के भएको थियो भने अब भर्ना गरेर त आयो है, उसले पनि कति के के सोच्यो होला रातभरि, अब आन्टी गयो मलाई कसले हेर्ला, म हस्पिटलमा छु, मेरो फ्यामिली होइन, यस्तो धेरै कुराहरू भयो होला, सोच्यो होला।
हो
अब मलाई त्यस्तै भयो, रातभरि निद्रा लागेन, भएन। अनि त्यो क्रममा म चाहिँ केही त गर्नुपर्छ भनेर लाइभमा मैले चाहिँ केही कुराहरू भनेँ। अनि त्यति बेला लाइभमा बस्दा बस्दै हजुरले फोन गर्नुभयो, म फलो गरिदिन्छु नि त म्याडम भन्नुभयो। त्यति बेला म हजुरले फोन गर्दाखेरि मेरो त भगवानै आए जस्तो यति रुएँ म, यति रुएँ कुरा नगर्नु। अनि त्यति बेला चाहिँ कमल बस्यालले फोन गर्नुभयो, अनि उहाँले अनि भोलि चाहिँ हजुरहरू जानुभएछ अनि यति पैसा दिनुभयो भन्दाखेरि एउटा व्यक्तिले एउटा व्यक्तिलाई बचाउनको लागि हेर्नु न 50-51 हजार नगद क्यास होइन, त्यत्रो दिन सक्ने भनेपछि कति दया माया मानवता त रहेछ त सर होइन।
हो हो
यस्तो भयो कि म त त्यो सुन्दा पनि रुने, म त अब ओहो कति धेरै गरेको होला सहयोग पनि भनेर रुने। अनि हाम्रो यो बमबहादुर भाइ हुनुहुन्थ्यो कोरिया, उहाँको टिमले पनि राम्रो सहयोग गरिदिनु भयो होइन, उहाँकै कोअर्डिनेटरमा चाहिँ एकदम राम्रो सहयोग हुने। अनि जुनु खाम्चा, अनि हाम्रो रामेश्वरी दिजु, अनि कमला ढकाल, गीता म्याडम, गौरी बास्तोला, अनि यो हाम्रो व्यापार सङ्घ होइन, दुर्गापद समाज, अनि मगर नेपाल मगर समाज, शुद्धोधन गाउँपालिका, हाम्रो वडा नम्बर 4 फर्साटिकर, यो तमाम हुनुहुन्छ कि यति धेरै हुनुहुन्छ कि त्यो संस्थाबाट छुट्टै व्यक्तिबाट छुट्टै के त्यति सहयोग गर्नुभयो।
हो।
देश विदेशबाट चिन्दै नचिनेको हेर्नु। एक दिन चाहिँ के भयो भन्दाखेरि एकजना हुनुहुँदो रहेछ दिलबहादुर कि के भन्ने, हजुर मार्फतै आयो होला त्यो पैसा चाहिँ होइन, त्यो गुल्मी घर हुने
त्यो पोस्ट मार्फत हुनसक्छ। हो हो
युकेमा हुने, उहाँले पनि हेर्नु त्यत्रो सहयोग गरेको हेर्नु, ओहो यति धेरै कि यति धेरै। अनि हुन्छ नि मैले त्यो कल्पनाभन्दा पनि बाहिरको के त्यस्तो उस भयो। र मैले पहिला चाहिँ सहयोग माग्दाखेरि 6-7 लाख मात्रै उठाउन सके पनि हुन्थ्यो भनेर मैले त्यस्तो सानो सोच राखेर मैले त्यो अगाडि बढेको। तर अझै एक दिन चाहिँ के भयो भने सर एकदम अनौठो कुरा के, अनौठो भन्दा पनि कति धेरै मानवता रहेछ भने म त्यहाँनिर चाहिँ पुग्छु कि हाम्रो यहाँ नामै नखुलाम इट्टा भट्टामा के अरे काम गर्ने होइन, उहाँहरूले एउटा लेबरको रूपमा उहाँहरूले चाहिँ आफूले त काम गरेछ, अझै सहयोग गरेछ भन्लान्, पोस्ट बिन्ती छ पोस्ट नगरिदिनु होला भनेर उहाँहरू चाहिँ 4-5 जना मिलेर 7,000 पैसा छोड्न ल्याउनु भएको रहेछ कि भने। त्यो उसले चाहिँ मलाई एकदमै इमोसनली गरायो कि हेर्नुहोस् है। त्यो कस्तो भने अनि मेरो बुहारीले भनेछ होइन पोस्ट त गर्नुपर्छ, पोस्ट नगरिकन त हुँदैन, पोस्ट चाहिँ गर्नुपर्छ, नामहरू भन्नुहोस् भन्दाखेरि नामहरू पनि भन्नु भएन अरे कि। हामीलाई यति थाहा छ, पोस्ट हामीले देखेको थियौँ, हेलो नेपालले चाहिँ फलो गरिदिनु भएको छ, उहाँ थ्रु चाहिँ हामीले यहाँ उसो गरेको, तर यो पोस्ट चाहिँ नगरिदिनु होला, आफैले लेबर काम गरेर के अरे छाक टारेछ, तर अझै सहयोग गर्न आछ भन्ने हाम्रो इज्जत पनि हुन्न भनेर पोस्टै नगर्न भनेको अरे के। भने मानवता कति रहेछ ल हेर्नु। मलाई त्यो उसले त यति मन छोयो, यति मन छोयो।
हो नि,
म के भनिराखेको छु भने उहाँहरूलाई त म भेट्न मन लागिराखेछ कि चिन्न मन लागेछ कि मलाई। म त्यति बेला थिएन, काठमाडौँमै थिएँ, अनि चिन्न मन लागेछ कि मलाई उहाँहरूलाई भने उसको भाग्य पनि होला होइन, बाँच्न लेखेछ पनि होला उसलाई, त्यही भएर पनि यति धेरै निक्लिनु भयो, यति धेरै निक्लिनु भयो कि उसै छैन।
हो
अनि एउटा कुरा फेरि मैले भनेकै छैन बाबुलाई, एकजनाले त्यस्तै नामै नखुलाउने शर्तमा चाहिँ मलाई 10,600 रुपियाँ दिनुभएको, तर बाबुलाई मैले त्यो पैसा हाल्दिनँ कि, किन भन्दा म अर्को बिमारीलाई दिएछु, त्यो पनि म बाबुलाई चाहिँ भनेको पनि छैन, म त्यो भन्छु। र त्यो मैले किन दिएँ त भन्दाखेरि बाबुभन्दा पनि अझै पीडित होइन, उसलाई त म छु नि भने जस्तो के मलाई त्यस्तो उस हुन्छ भने उसको कोही पनि नै के होइन, त्यो एउटा गार्जेनको रूपमा एउटा अभियन्ताको रूपमा उभिने कोही पनि नभएको कारणले पनि मैले बाबुको पैसा चाहिँ त्यो उसलाई 10,600 उहाँले चाहिँ उहाँलाई मैले भनिसकेँ होइन, तर मेरो नामै नखुलाउनु होला, पोस्टै नगर्नु होला भनेर दिएको। उहाँ जसले दिएको उहाँले फेरि चिन्नुहुन्छ है, यो मैले अहिले मिडियामा भन्दाखेरि उहाँलाई मैले जानकारी पनि गराइसकेको छु र नखुलाउने भनेर दिएको। र मैले के भने ठिक छ बाबुलाई त म छु नि त, अझै पनि केही पऱ्यो म छु, मैले गर्ने हो, ठिक छ यो पैसा चाहिँ यता दिउँ न त भनेर मैले एक्लै निर्णय गरेर दिएको। मैले बाबुलाई मैले सुनाएको थिइनँ, आज चाहिँ मैले यसो गरेँ भने धेरै हुनुहुन्छ यस्तो साथ सहयोग होइन। हामीले कसैसँग सहयोगको अपेक्षा गरिरहँदाखेरि हामीले सहयोग गर्न सक्नु पनि हाम्रो पनि उद्देश्य बन्छ, कर्तव्य हुन्छ होइन। त्यस कारणले पनि सहयोग पनि गर्नुपर्छ भन्ने पनि मलाई लागेर मैले त्यो उयस गरेको। भने अहिले यो पछिल्लो पल्ट पनि धेरैजना हुनुहुन्छ सहयोग गर्ने हाम्रै टोलमा होइन, अब यो जिताहरू हुनुहुन्छ अनि धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि जति पनि हुनुहुन्छ यो उसमा, यो हाम्रो गिरी टोलमा हुनुहुन्छ हाम्रो एकजना, यो के नाम मलाई म त यसै हेर्छु, उहाँले 11,000 सहयोग गर्नुभएको छ। उहाँको श्रीमान पनि हुनुहुन्न अझै होइन, छोराछोरीसँग पनि छुट्टेर एक्लै बस्नु भएको छ। यसै हेर्छु 11,000 सहयोग गर्नुभएको छ। हेर्नु पोस्ट हेर्दाखेरि त म त काठमाडौँ बस होइन के गरेको उहाँहरूले यत्रो यत्रो सहयोग गर्नुभएको छ, दिनु भएन त्यस्तो। अब लिटल स्कुललाई हेर्नुहोस् होइन, त्यत्रो स्कुलले एउटा बच्चालाई 10 क्लाससम्म फ्री गरिदिनु भएको छ।
हो
अनि फेरि के अरे बाबुहरू काठमाडौँ हुन्जेल नास्ताहरू हामीले घरबाटै पठाइदिएनौँ, पुरै उहाँले नै स्कुलबाटै बेहोरिदिनु भयो। अनि त्यत्रो पैसा कलेक्ट गरेर दिनुभएको छ। सिद्धार्थ स्कुल होइन, सिद्धार्थ स्कुलले त्यत्रो सहयोग गर्नुभएको छ भने सहयोग नगर्ने कोही पनि हुनुहुन्न, धेरैले गर्नुभएको छ। र
हो, भन्नुहोस् म्याडम, भन्नुहोस्।
हजुर उहाँहरूलाई त मैले त के भन्छु भने जति पनि सहयोग गर्नुभएको छ बचाउनु पर्छ है। ऊमाथि चाहिँ एउटा 4जना आफ्नै फ्यामिली भयो होइन, अनि बाबा आमा गर्दाखेरि 6जनाको जिम्मेवारी ऊमाथि थियो, उसले बोकिराखेको थियो।
हो
त्यो 6जनाको फ्यामिली पाल्नुपर्छ है बाबुले सन्चो भएर भनेर सबैको आशीर्वादले गर्दा नै सहयोग जुटाएर सहयोग यी मनहरूले यति सहयोग गरेर आज यो ठाउँमा राख्नु होइन। अबको 6 महिना, अब 2 हप्ता बित्न लागिसकेको छ, अबको 4 हप्तामा उसले चाहिँ फेरि काठमाडौँ गएर चेक गराउँदाखेरि राम्रो रिपोर्ट आउँछ भन्ने मलाई विश्वास छ।
यही छ हाम्रो कामना।
हजुर, त्यो एकदमै त्यो पनि कामना गरेको छु। मैले त अझै उसलाई के भने हुनसक्छ रिकभरै भयो भने त हेर म सिद्ध बाबा जाने हो, भैरवस्थान जाने हो, मेरो त्यो उसके मैले त त्यो पनि सुनाइसकेको छु कि बाबुलाई। अनि सन्चो उसले काम गर्न सक्नु ल है डक्टरले ल है तिमीले अब केही काम गर्न सक्छौ है भन्ने हुनुभयो भने उसले के गर्न सक्छ त त्यसको बारेमा पनि फेरि हामी म आफैले बोक्ने हो त्यसको पनि जिम्मा भने धेरै कुराहरू छन्।
सम्म भइयो भने हो,
यो बाबुलाई सन्चो लाग्ने उसोमा चाहिँ मेरो भन्दा पनि सबभन्दा हेलो नेपालको हजुरले सहयोग गर्नुहुन्थेन भने त म त के हुन्थेँ कि त्यही फेसबुकले मात्रै त केही हुन्थेन त्यस्तो, त्यो त एकदमै 100% हो।
त्यस्तो नि होइन।
अनि सबभन्दा चाहिँ हामीले हेलो नेपाललाई नै होइन। अनि भन्नु सर अब
अब त्यही हो, यहाँहरूलाई हामी अचानक यो यसरी भिडियोमा हामी आउनुको कारण चाहिँ के हो भने अब धेरै समयबाट हजुरहरूले एकदमै तन मन निस्वार्थ तौरबाट होमबहादुर बचाउ अभियानमा हजुरहरूले साथ दिइरहनु भएको थियो र मुख्यतः अब गार्जेन हाम्रो शोभा म्याडम नै हुनुहुन्थ्यो। उहाँकै नेतृत्वमा, उहाँकै एउटा खालको सहयोगमा होमबहादुरलाई बचाउनुपर्छ, होमबहादुर चाहिँ आफ्नो लागि सँगसँगै परिवारको लागि पनि उहाँ बाँच्नुपर्छ भन्ने हिसाबले एउटा अभियान हामीले थालनी गऱ्यौँ। जो चाहिँ तपाईँहरूले चाहिँ 500देखि लिएर 200देखि लिएर 200, 500, 1000, 2000, इभन हामीलाई एक मुष्ट रूपमा सहयोग गरेर 80-90 हजार पनि आएको छ, होइन म्याडम?
हो आएको छ, एकदमै आएको छ।
त्यसरी सहयोग गर्नुभएको छ। यहाँहरूप्रति हामी अब शब्दले त हामी कसरी वर्णन गरौँ यो जस अझै पनि हामीलाई लाग्छ मानवता अझै बाँकी छ रहेछ है भन्ने चाहिँ हामीले अनुभूति गरेका छौँ।
हो छ रहेछ।
र त्यही हो, यहाँहरूले एकदमै साथ दिनुभयो, त्यसको लागि पुनः हामी नतमस्तक भएर हामी नमन गर्न चाहन्छौँ। र आज होमबहादुरलाई यो अहिले हामीले क्यामेराको अगाडि लिएर आएर जुन बोल्नेसम्म चाहिँ हजुरहरूले बनाउनु भएको छ, त्यसको लागि यहाँहरूको सहयोगको लागि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र अन्तिममा हजुरहरूलाई हामीले भन्ने भनेको चाहिँ अब आजको दिनबाट चाहिँ अब हाम्रो किडनी ट्रान्सप्लान्ट नहुन्जेलसम्मको लागि चाहिँ हामीले हाम्रो दिदीले अघि पनि भनिसक्नुभयो, अब सहयोग अरूले पनि पाउनुपर्छ, फेरि यो अभियानलाई हामीले लम्ब्याइराख्दाखेरि अब फेरि अलि समस्या हुन्छ कि भन्ने जस्तो दिदीको चाहिँ थोरै अनुभूति भएको कारणले गर्दा हामीले सल्लाह पनि गरियो, ठिकै छ नि त, अब केही समयको लागि हामीले बिट मारौँ, फेरि ट्रान्सप्लान्ट गर्दाखेरि फेरि हामीले आवश्यक परेछ भने फेरि यसरी नै हामीले सहयोग माग्न अथवा सहयोग गर्नुहुनेछ भन्ने हामी आशा राखेकै छौँ।
हो नहुन्जेलसम्म चाहिँ हजुर। हो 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 हजुर हो हो
र जाँदा जाँदै तपाईँले के भन्न चाहनुहुन्छ थोरै
नमस्ते। अब सर्वप्रथम त हाम्रो अन्टे जुन चाहिँ मलाई एक रुपियाँ पैसा नहुँदा पनि काठमाडौँ पुऱ्याएर उपचार गर्नेसम्म बनाएर आज यहाँ आउनेसम्म बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अनि हेलो नेपाल त एकदमै यो अभियानमा जोटेर एकदमै सहयोग जुटाइदिनु भयो र सम्पूर्ण जति पनि सहयोग गर्नुहुने सहयोगी प्रेमी भावहरूलाई
सहयोगी हातहरूलाई?
सहयोगी हातहरूलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु।
ठिक छ। अनि अन्तिममा के भन्न चाहनुहुन्छ म्याडम हजुरले? जस एक तौरबाट भन्नुपर्दा हामीले होइन जुन डे वानमा होमबहादुरको जुन बाबुको अवस्था थियो नि, अहिले योसम्म ल्याउँदा त हामी केही सफल भएको कि जस्तो हामीले अनुभूति गर्छौँ होइन?
हजुर हो एकदमै एकदमै।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ मैले के भन्न चाहन्छु भने जुन पहिला चाहिँ मैले त्यो निभ्न लागेको दियोलाई बचाउन कति दुःख हुन्छ नि, भक्तपुरमा चाहिँ उसलाई एडमिट गरिसकेपछि र डायलिसिसको प्रक्रिया सुरु भइसकेपछि यो सास प्रक्रियामा चाहिँ अलिकता सहज हुँदै आयो र हामीले डक्टर पनि हामीले सुरुदेखि एउटै डक्टरलाई हामीले चाहिँ फलो गरिराख्यौँ र डक्टर पनि यति राम्रो पर्नुभयो कल्पना श्रेष्ठ। र जुन सहयोगी मनहरूले सहयोग गर्नुभयो र उहाँहरूले यो सहयोग पनि खेरा, उहाँहरूको सहयोग पनि खेरा गएन जस्तो लाग्छ कि मलाई।
हो हो हो,
र आजसम्म बाबु यतिको तगडा भएर यति बोल्न सक्ने गराउनु भएकै सहयोगी हातहरूले हो। र यही क्रममा जुन काठमाडौँमा ऊ र म भौतारिरहँदाखेरि एकदमै सहयोग गर्ने मेरो बहिनी केसरी मिथुन, उसले यति सहयोग गर्यो र उसको भिनाजु एउटा कुलबहादुर बाबु हुनुहुन्छ, उहाँले पनि यति सहयोग गर्नुभयो।
एकदम एकदमै
हस्पिटलमा आउने जाने यताउति कहाँ लाने के गर्ने कसो गर्ने सब उहाँहरूले म्यानेज गरिदिएको। उहाँहरूलाई पनि यति धेरै धन्यवाद भन्न चाहन्छु र बाबुले पनि कहिल्यै बिर्सिनु हुँदैन, उहाँहरूलाई सधैँ सम्झिनुपर्छ। र बाबु फेरि यति ज्ञानी पनि छ। र अन्तिममा मैले के भन्न चाहन्छु भने सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई हजुरहरूको आशीर्वाद उसलाई लागिरहेको छ र धेरै आशीर्वाद अझै दिइराख्नुहोला। र यो होइन कि हामीले सहयोग गरे मात्रै आशीर्वाद मिल्ने, नगरे नमिल्ने पनि त्यो पनि होइन।
हो,
र सम्पूर्णको आशीर्वादले गर्दाखेरि बाबु यहाँसम्म आएको छ। र अब आउने दिनहरूमा रिकभर भयो भने झनै राम्रो।
एकदम
म त फेरि 1-2 वर्षमा रिकभर भयो भने त ल सर आउनु है, फेरि ल एउटा दिन पऱ्यो ल हजुरहरूको उसले चाहिँ फेरि अब एउटा चाहिँ भिडियो बनाउनु पऱ्यो, बाबुलाई त रिकभर भयो राम्रो भयो भन्न पनि पाऊँ होइन, हाम्रो कामना भन्दै सम्पूर्णलाई एकमुष्टमा जुन सङ्घ संस्था साथीभाइ होइन, अब के अरे व्यक्ति देश विदेश आफन्त छर छिमेक जतिले पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई एकमुष्टमा नमन गर्न चाहेँ र आभार प्रकट गर्न चाहेँ।
अवश्य हो।
र बाबुको आउने लाइफ पनि राम्रो सुधार हुँदै जानेछ भन्दै मेरो कुराहरू पनि यहीँ क्लोज गर्न चाहेँ, होइन सर?
हस् हस्, धन्यवाद तपाईँहरूले हेरिदिनु भयो र समग्रमा फेरि पनि पुनः अन्तिममा जाँदा जाँदै यहाँहरूको सहयोगको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
होमबहादुर राणा अहिले एकदमै तपाईँहरूको सहयोगले गर्दा अहिले जे होस् हामीसँग यसरी कुरा गर्ने, वार्तालाप मजाले गर्न सक्छन्, हिँडडुल गर्न सक्छन्। अहिले यस्तो हेर्दाखेरि खासै समस्या छैन कि जस्तो अनुभूति चाहिँ त्यो अर्थमा पनि मैले हामी एक हिसाबले चाहिँ सफल भयौँ कि जस्तो चाहिँ मैले अनुभूति गरेको।
एकदम छ, एकदमै एकदमै।
तथापि उनको चाहिँ अझै पनि डायलिसिसको कार्यक्रम चलिरहेकै छ, औषधि लिइरहेकै छन् र ट्रान्सप्लान्ट चाहिँ कहिले गर्ने भन्ने कुरा स्टिल डक्टरको फलोअपमा रहेको कारणले गर्दा पनि त्यो चाहिँ अझै पनि कहिले गर्ने अझै पनि निश्चित चाहिँ छैन।
हजुर हजुर हजुर,
तर एकदमै स्वास्थ्य अवस्था भने अत्यन्तै सुधार उन्मुख छ। यसको लागि यहाँहरूप्रति हामी धेरै धेरै नमन गर्न चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।